साँच्चीकै भलिबल खेलेर जीविकोपार्जन अर्थात् बाँच्नै नसकिने अवस्था आएको हो नेपालमा।
बाँच्नै नसक्ने भन्ने त होइन, अलिकति हामी चाहिँ अब विभागमा भइसकेपछि झन् हामीलाई सजिलो हुन्छ, सजिलो भइरहेको छ। पुलिसबाटै 13-14 वर्ष भइसक्यो। अब बाहिर हामी स्कुलबाट गाउँतिर गर्दा त 18-19 वर्षै भइसक्यो खेलेको। तर अब बिस्तारै अब मैले मात्रै ठाउँ ओगटेर पनि हुँदैन होइन, मभन्दा पछाडिको बहिनीहरूले पनि मैले खेल्न छोडे पनि उनीहरूले चान्स पाउँछ। मलाई चाहिँ पहिल्यैदेखि प्रतिभा को गेम चाहिँ मन पर्थ्यो। हाम्रै अब पहल पनि राम्रो भएको छ अहिले, अनि सफलहरू राम्रो सबै राम्रो छन्। तर अब अलि हाम्रो अब यहीँ ट्रेनिङ भएको हिसाबले चाहिँ उनीहरूले राम्रो ट्रेनिङमा पनि अलि राम्रो सँग गर्छन्, अनि त्यही भएर चाहिँ उनीहरू पनि राम्रो छ भइरहेको छ
अब यहाँलाई चाहिँ अब के लाग्छ त, तपाईँ म कति ब्लक गर्न सक्दो रहेछु, मेरो ब्लक कमजोर अथवा ठिकै छ भन्ने कि के लाग्छ तपाईँले चाहिँ यो विषयमा?
हाम्रो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी माझमा हुनुहुन्छ नेपाल पुलिस क्लबको क्याप्टेन कमला पुन हुनुहुन्छ। उहाँ आज हामी नेपाल पुलिस क्लबको प्रशिक्षण केन्द्रमा आएर संक्षिप्तमा कुराकानी गर्नेछौँ। उहाँहरूको तयारी कस्तो छ, भर्खरै मात्रै पोखरामा 9 प्रधानमन्त्री कप एनबिएमा उहाँहरूले उपाधि जितेर काठमाडौँ आउनुभएको छ र अब यो पछि प्रचण्ड कप पुनः फेरि पोखरामै हुँदैछ, त्यसको व्यापक तयारी गर्दैछ नेपाल पुलिस क्लबले। अहिलेको अवस्था कस्तो छ, अहिलेको सम्भावना कस्तो छ उहाँहरूको टिमको र समग्र देशको महिला टिम र पुरुष टिमको भलिबलको विषयमा हामी संक्षिप्तमा कुराकानी गर्छौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार छ यहाँलाई, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, thank you. सन्चै।
तपाईँ घाइते हुनुभयो होइन, 9 प्रधानमन्त्री कप एनबिएमा तपाईँ घाइते पनि हुनुभयो, अहिलेको अवस्था के छ?
अहिले अलि रिकभरी हुँदैछ, थेरापीहरू गरेर अलि राम्रो भइरहेछ। अब हेरौँ अझै राम्रो हुन्छ होला गेमसम्म।
खास त्यो बेला तपाईँको चाहिँ केमा चोट लाग्यो अर्थात् के भएको हो त्यो अलिकति खुलाइदिनुहोस् न जानकारी।
त्यो एङ्गल गएको हो त्यतिखेर चाहिँ अलि अनब्यालेन्स भयो, अनि त्यही भएर चाहिँ त्यो लड्ने बेलामा चाहिँ अलि साह्रै भयो, अनि एङ्गल गएको थियो। अहिले चाहिँ अलि रिकभरी हुँदैछ।
लिग चरणको गेममै तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँ दुर्घटना हुनुभयो, इन्जुरी हुनुभयो होइन, त्यो पछि चाहिँ भए फाइनलमा देख्न नसकिने हो कि पनि अब धेरैले भन्नुभयो, तर दुख्दा दुख्दै हो कि तपाईँ चाहिँ पूर्ण रूपमा ठिक भएर फर्किनुभयो त्यो बेला चाहिँ के भएको थियो?
पूर्ण रूपमा ठिक भन्दा पनि दुख्दै थियो, सुन्निरहेको थियो, तर डक्टरले चाहिँ नखेल्ने भन्नुभएको थियो।
ए
अनि मैले चाहिँ अब 4-5 दिन छ अझै फाइनल आउन त, अरू गेममा चाहिँ बिस्तारै खेल्दा नि हुन्छ होला। अब अर्को अब सरस्वती पनि थियो, त्यसले खेल्दा पनि राम्रै हुन्छ होला। म फाइनलसम्म चाहिँ म अलि ठिक हुन्छु कि भनेर म चाहिँ अरू म्याच चाहिँ खासै खेलेन। अनि फाइनलसम्म चाहिँ अलि राम्रो भयो, अनि फाइनल खेलियो, राम्रो भयो।
के छ त अब प्रचण्ड कप आएको रहेछ होइन, अब नजिकिँदैछ, 27-28 गतिदेखि सुरु छ, तपाईँहरू प्रशिक्षण केन्द्रमै हामी छौँ अहिले पनि। के छ तयारी तपाईँहरूको अहिले यो गेमको लागि तयारी कसरी गर्दै हुनुहुन्छ?
अब अस्ति एनबिए जित्यौँ होइन, तर सबै टिम राम्रो हुनुहुन्छ। कम्पिटिसन खेल्दा खेल्दै त्यही 19-20 हो सबै टिम। अब कहिले हामीले जित्छौँ, कहिले उनीहरूले जित्छन्। अहिले पनि त अब एनबिए जित्यौँ भनेर अब पनि जित्छौँ भन्ने त होइन कि, तर अब प्रचण्ड कपमा चाहिँ अहिले चाहिँ हाम्रो बहिनीहरू चाहिँ दुईजना कामना र पुनम अस्ट्रेलिया गएको छन्। अब अहिले प्र्याक्टिस गर्न पाएको छैनौँ हाम्रो अब टिम। अनि मेरो पनि यो एङ्गल गएको भएर चाहिँ म थेरापी मात्रै गरेको छु, मैले पनि प्र्याक्टिस गरेको छैन। र अब हेरौँ कस्तो हुन्छ यो पालि चाहिँ, अब राम्रै गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। अब सबै अहिले सबै यहीँ नहुँदा चाहिँ राम्रोसँग ट्रेनिङहरू त भएको छ, तर सबै टिम भएर खेल्नु र नहुँदा नभएर चाहिँ अब दुईजना नहुँदा चाहिँ धेरै फरक हुन्छ। तर हामीले चाहिँ गर्न त राम्रो ट्रेनिङ गरिरहेछौँ बहिनीहरूले। अब हेरौँ कस्तो हुन्छ यो गेम।
अब तपाईँको अन्य तयारी के छ त होइन? अब लामो समय अब गेममा रहनुभयो तपाईँ, अहिले पनि भलिबल गेममै हुनुहुन्छ, सँगै तपाईँहरूको जागिर त अब छँदैछ, यतिौँ समय भइसक्यो, अहिलेसम्मको दिनचर्याको ठ्याक्कै समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँले? 12-13 वर्ष त बढी भइसक्यो अब यहाँले खेल्नुभएको त होइन?
हजुर, धेरै भयो खेलेको, अब पुलिसबाटै 13-14 वर्ष भइसक्यो। अब बाहिर हामी स्कुलबाट गाउँतिर गर्दा त 18-19 वर्षै भइसक्यो खेलेको। तर अब बिस्तारै अब मैले मात्रै ठाउँ ओगटेर पनि हुँदैन होइन, मभन्दा पछाडिको बहिनीहरूले पनि मैले खेल्न छोड्यो भने उनीहरूले चान्स पाउँछ। र अहिले हाम्रो सरस्वती कटेल पनि राम्रो हुँदै आएको छ, उसको लिफ्टरहरू अलिकति चान्स भन्दा पनि उसले चाहिँ म्याच खेलाइरहेको छैन, त्यही भएर पनि अलिक कम्फर्टेबल नभएको हो कि अहिलेको टिमसँग भन्ने लागेको छ मलाई। र बिस्तारै बिस्तारै उसलाई चाहिँ म खेलेर भन्दा पनि ऊ खेलेर कम्फर्टेबल भएर उसले चाहिँ राम्रो गर्छ होला जस्तो लाग्छ। अनि उसले राम्रो गर्यो भने चाहिँ म बिस्तारै म पछाडि नै उसले खेलोस्, म चाहिँ ब्याक हुन्छु जस्तो लाग्छ। अब बिस्तारै अब उसले पनि राम्रो खेलायो अस्ति पोखरा पनि, र मैले ठाउँ ओगटिराख्नुभन्दा अब मैले त खेलिसकेँ, अनि म चाहिँ अब बिस्तारै पछाडि बसेर सपोर्ट गर्ने, उनीहरूलाई चाहिँ यसरी खेल्ने उसरी खेल्ने भन्ने सिकाउने, उसले राम्रो गर्यो भने चाहिँ म बिस्तारै अब छोड्ने जस्तो।
उहाँले अवसर दिने भन्ने कि तपाईँको गेम चाहिँ अलिकति खट्किएको अलिकति घटेको भन्ने तपाईँको विश्लेषण भएर चाहिँ यो के हो त अब यो?
अब गेम मेरो बिस्तारै घटेको भन्दा पनि अब बिस्तारै अब अलि शरीरले पनि साथ नदेला जस्तो छ।
हजुर।
अब त्यही भएर चाहिँ मैले बिस्तारै छोड्दै एकैचोटि ह्वाट्टै छोडेर ऊ एकैचोटि आउँदा पनि अलि गाह्रो होला टिमलाई पनि। म बिस्तारै छोड्दै छोड्दै पनि गर्ने, उसले खेलाउँदै पनि गऱ्यो भने चाहिँ सजिलो होला भन्ने भएर चाहिँ मैले चाहिँ अहिले धेरैजसो उसैलाई चान्स दिने, हाम्रो टिम चाहिँ उसँग खेलोस् भन्ने चाहन्छु। र अब शरीरले पनि साथ देला नदेला, अब धेरै भयो खेलेको, एकैचोटि ह्वाट्ट छोड्दा अब अलिक गाह्रो होला, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै म छोड्ने, ऊ चाहिँ अब आउने, उसले चाहिँ खेलाउने जस्तो भइरहेको छ हाम्रो।
प्रोत्साहन गर्ने। अब यहाँलाई चाहिँ अब के लाग्छ त, तपाईँ म कति ब्लक गर्न सक्दो रहेछु, मेरो ब्लक कमजोर अथवा ठिकै छ भन्ने कि के लाग्छ तपाईँले चाहिँ यो विषयमा?
हाम्रोमा चाहिँ अब अहिले ब्लक, म चाहिँ ब्लक गर्दिनँ, किनभने मेरो रिच पनि छैन। म अहिले अब पहिला अलि उस हुँदा त अलिअलि हुन्थ्यो, अहिले चाहिँ टोटल्ली म ब्लक गर्दिनँ। बहिनीहरू दुईजना हुन्छ, दुईजनाले ब्लक गर्ने, म पछाडि बस्ने हुन्छ। तर ब्लक हाइट भएको ब्लक भएको त धेरै राम्रो हो, तर मेरो चाहिँ अलि हाइट कम पनि भएर चाहिँ त्यति म ब्लक पनि गर्दिनँ, जान पनि जाँदिनँ। अनि अरू चाहिँ अब दुईजना बहिनीहरूले चाहिँ गर्छन्, म चाहिँ गर्दिनँ, त्यही हो।
भलिबलको धेरै माया लाग्छ है?
हजुर, लागेर नै अहिलेसम्म खेलेको हो जस्तो लाग्छ।
कति माया लाग्छ?
अब खेल जीवन नै आधी के भन्छ, आधी जीवन नै खेलमै बित्यो जस्तो पनि लाग्छ।
खेलमा गयो।
अब बिस्तारै अब बिस्तारै बिस्तारै खेलतिर भन्दा पनि अब बहिनीहरूलाई यसो पछाडि बसेर चाहिँ सपोर्ट गर्ने मन छ अझै।
अब के छ त अब यसमा चाहिँ खास चाहिँ भलिबल खेलेर हुँदैन भन्दै चाहिँ राम्रो राम्रो चर्चा पाएका खेलाडीहरू पनि विदेशिने क्रम नै छ, तपाईँलाई थाहा छँदैछ होइन, कतिपय जानु भएको छ। के साँच्चीकै भलिबल खेलेर जीविकोपार्जन अर्थात् बाँच्नै नसकिने अवस्था आएको हो नेपालमा? के लाग्छ तपाईँ पुरानो खेलाडी हुनुहुन्छ, यो प्रश्न गर्दा के भन्नुहुन्छ यहाँले?
मलाई चाहिँ त्यस्तो खेलेर बाँच्नै नसक्ने भन्ने त होइन। अलिकति हामी चाहिँ अब विभागमा भइसकेपछि झन् हामीलाई सजिलो हुन्छ, अब सजिलो भइरहेको छ। अब जे जसो भए पनि आफ्नो खुट्टामा उभिन सकेपछि चाहिँ हरेक कुरामा सजिलो हुन्छ। र अब विदेश जानै पर्ने यो खेलमा चाहिँ यो भलिबलमा केही छैन भन्ने चाहिँ होइन। अब यहीँ बसेर पनि कति उस मान्छेहरू कति साथीहरू बसेर खेलेका छन्। र हाम्रो पब्लिकमा हुँदा चाहिँ अलिकति गाह्रो हुन्छ होला, किनभने उनीहरूको अब जागिर पनि हुँदैन, उही खेल्ने मात्र खेल्दा मात्र अलिकति केही उस भयो भने हो। पब्लिकहरूलाई चाहिँ गाह्रै छ अहिले पनि। अब सरकारले तलब दिएको छैन नेसनल प्लेयरहरूलाई पनि होइन। उहाँहरूले चाहिँ अब खेल्दासम्म खेल्न त सक्नुभयो। अहिले मैले चाहिँ अहिले खेलिसकेको खेलाडीहरू जाँदा चाहिँ ठिकै छ नि त। अब 10-12 वर्ष खेले, अब आफूले सक्दा त खेल्ने त हो नि, त्यसपछि त अब कि त विभागमै बसेर उसो गर्नु पर्यो होइन, ड्युटी गर्नु पर्यो, आफूले सिकेको सिकाउनु पर्यो होइन। भनेपछि अब केही दुई चार पैसा यहाँको भन्दा धेरै हुन्छ भने चाहिँ विदेश गएको चाहिँ दुई चार पैसा अलि बढी हुन्छ होला, घर परिवारलाई अलि सुख शान्तिसँग पाल्न सकिन्छ होला भनेर गएको जस्तो लाग्छ मलाई। त्यो पनि राम्रो हो। तर अहिले भर्खर भर्खरको चाहिँ प्लेयरहरू जाँदा चाहिँ अलि 2-4 वर्ष खेलिदिएको भए हुन्थ्यो। नेपालले उनीहरूलाई चाहिँ नेपालको खाँचो, उसलाई नेपाललाई खाँचो थियो होइन, यो यङ प्लेयरहरू जाँदा चाहिँ त्यस्तो लाग्छ। तर त्यही हो।
अब बिच भलिबलमा त तपाईँ अग्रसर नै हुनुहुन्छ होइन, तपाईँहरूको जानुभएपछि धेरैचोटि मेडल पनि आएको छ नेपालमा होइन, मेडल टच भएको छ। यो बिच भलिबलको चाहिँ किन प्रगति भएन? बिच भलिबललाई हामीले, तपाईँ हामी सबैले, राज्यलाई सरकारलाई मात्रै अर्थात् कोही कसैलाई दोष नदिउँ, हामी सबैले बिच भलिबललाई किन प्रोत्साहन गर्न सकेनौँ, किन विस्तार गर्न सकेनौँ होला जस्तो लाग्छ तपाईँलाई?
बिच भलिबल चाहिँ अब धेरैजसो भलिबल नै खेल्ने होइन, तर यो बिच भलिबल भन्ने चाहिँ अझै पनि गाउँ गाउँतिर अझै थाहा पनि छैन यो बिच भलिबल भन्ने के हो, किन अब बालुवामा खेलेको, किन खाली खुट्टा खेलेको भन्नुहुन्छ होइन। यो चाहिँ धेरै हाम्रो नेपालमा चाहिँ यो बिच भलिबल खेलेको र खेल्ने ठाउँ पनि नभएर होला सायद। र यो बिच भलिबल चाहिँ म धेरै खेलेँ, धेरै ठाउँमा पनि गएँ। अनि तर अरूभन्दा चाहिँ यो बिच भलिबल खेलेको धेरै राम्रो पनि छ होइन। अब आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, बालुवामा खाली खुट्टा खेल्नु, अनि थोरै खर्चमा पनि धेरै टिमहरू आएर खेल्ने सक्ने, अनि थोरै खर्चमा धेरै राम्रो उस गर्नलाई चाहिँ बिच भलिबल पनि राम्रो हो।
आएर।
तर खै अब नेपालमा पहिला पहिला त अलिअलि हुन्थ्यो, बिच भलिबलहरू पनि हुन्थ्यो, वर्षमा एकचोटि भए पनि टिम हुन्थ्यो, खेलिन्थ्यो त्यतिखेर। अब अहिले चाहिँ त्यति विधि भएको छैन, अस्ति भयो हुन त, तर खै अब त्यही हाम्रो गोल्ड मेडल आइसकेपछि एउटा गेम भएको थियो, त्यसपछि चाहिँ अब भएको छैन। अनि बिच भलिबललाई पनि राम्रोसँग नेपालले यो भलिबललाई जस्तै सँगसँगै लग्ने हो भने चाहिँ धेरै राम्रो छ जस्तो लाग्छ मलाई।
अब गेमको अरू अन्य कुरा गर्ने हो भने होइन, अब समग्रमा भलिबलको विकास कति भइरहेको छ? भलिबल त सबैतिर 77वटै जिल्लामा खेलिन्छ होइन, विदेशमा पनि हाम्रो शुभचिन्तक तपाईँहरूको छँदैछ। तर भलिबलले अझ सशक्त रूपमा योभन्दा राम्रो चाहिँ भयो भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कसो गर्यो भने हामीले प्रतिस्पर्धा गर्न सकिन्छ, अन्य टिमले पनि सबैमा मेडल टच गर्न सकिन्छ होला। योभन्दा राम्रो के भइदियो भने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
योभन्दा राम्रो भन्दा पनि हामी पहिला सुरुवात गर्दा भन्दा त धेरै राम्रो भएको छ होइन। किनभने हाम्रो त्यतिखेर अझ यसरी ट्रेनिङ सेनिङ उस हुन्थेन नि त। अहिले अब जहाँ त्यहीँ ट्रेनिङ हुन्छ, राम्रो। अब अहिले जस्तै अस्ति भर्खर एनबिए भयो, अहिले फेरि प्रचण्ड कप हुँदैछ, त्यसपछि फेरि हेटौडा हुँदैछ होइन। यसरी कन्टिन्यू गेम भइरह्यो भने चाहिँ खेलाडीहरूले चाहिँ खेल्ने मौका पाउँछ नि त। अनि त्यो भएर चाहिँ खेलाडीहरूको चाहिँ राम्रो स्किल हुन्छ। अनि यसरी नै अब योभन्दा राम्रो भन्दा पनि यसरी नै अगाडि बढ्यो भने चाहिँ भलिबलले राम्रो स्थान लिन्छ जस्तो लाग्छ।
फट्को मार्छ। अब अलिकति अब केही खेलाडीहरूको विषयमा हामी कुरा गरौँ होइन, किनभने तपाईँले यो प्रश्न सोध्छु, तपाईँ अब पुरानो खेलाडी हुनुहुन्छ, तपाईँले त अब सबै खेलाडी थाहा छ, प्रदेशदेखि लिएर तपाईँहरूको विभागीयदेखि लिएर तपाईँ सबै पब्लिक खेलाडी सबै तपाईँलाई प्रायः थाहा छ। केही खेलाडीहरूको सोध्छु म, तपाईँ भन्नु होला होइन, तपाईँलाई मनमा लागेको कुराहरू। अब महिलैबाट सुरु गरौँ न होइन, नेपालमा सबैभन्दा सर्वोत्कृष्ट लाग्ने महिला खेलाडीहरू पहिलाको भने नि हुन्छ, अहिलेको भने नि हुन्छ, तपाईँको नजरमा भएको को हो सर्वोत्कृष्ट खेलाडी सबैमै?
सबैमा भन्दा पनि अब हामी सँगसँगै खेलेको होइन, अब सँगसँगै खेलेको चाहिँ खेल्दा चाहिँ अब आफ्नो आफ्नो पोजिसनमा सबै राम्रो थिए, तर अब एउटाले उठाएर हानेको बललाई चाहिँ दर्शकहरूले हेर्नुहुन्छ नि त। अब लिफ्टरले कस्तो फाल्यो भन्नेतिर होइन कि दर्शकले चाहिँ स्पाइक कसले कति कहाँनिर हान्यो, कसरी हान्यो भन्ने हुन्छ नि त।
ए हो, हो, हो,
त्यसमा चाहिँ अब मलाई चाहिँ पहिल्यैदेखि प्रतिभा को गेम चाहिँ मन पर्थ्यो।
प्रतिभा माली।
हजुर। अनि त्यस्तै अब अरू त सबै आफ्नो ठाउँमा सबै राम्रो छन्, उसको चाहिँ अलि सबै कुरा चाहिँ राम्रो लाग्थ्यो।
हो। अरू नि क्विक कुरा गरौँ न, जस्तै क्विकमा को राम्रो लाग्छ महिलामा, महिलाकै कुरा गरौँ।
क्विकमा त्यो पर्सनल्ली अब आफ्नो आफ्नो ठाउँमा त सबै राम्रो छन् कि, तर अहिले चाहिँ पहिला पनि राम्रो सबै थिए छन त, तर अहिले चाहिँ राम्रो हाइट अनि अहिले चाहिँ राम्रो गर्न सक्ने चाहिँ सुमित्रा निस्केको छ।
हो, सुमित्रा रेग्मी।
हजुर।
सेटरको नि कुरा गरौँ न त होइन, अब तपाईँहरू हुनुहुन्छ, को राम्रो लाग्छ? अब तपाईँ नै हो कि अरू अन्य राम्रो? राम्रो भन्दा पनि यो चाहिँ तपाईँको अनुभव, किनभने पनि तपाईँले त सुहाउँछ नि त, लामो समय भलिबलमा बस्नु भएको छ, त्यही भएर चाहिँ यो प्रश्न गर्दैछु, सेटरमा चाहिँ को राम्रो लाग्छ?
त्यो को भन्दा पनि अब मैले चाहिँ अब पहिला यो थियो र म अब पहिलाको भएर चाहिँ पहिलाको यो अहिलेको यो भन्दा पनि अब चाहिँ राम्रो गर्न सक्ने चाहिँ सक्नेको चाहिँ सम्भावना भएको खेलाडीको चाहिँ अब हाम्रो न्यु डायमन्डकै बहिनी छ होइन। अब अहिले हाम्रो सरस्वती पनि अलिकति मभन्दा त अब हाइट पनि राम्रो छ, ब्लक गर्न सक्छन्। सरस्वती छ। अहिले चाहिँ अबको भलिबल धान्नेहरू चाहिँ उनीहरू छन् सेटरमा।
उनीहरू चाहिँ भन्नुहुन्छ।
हजुर।
अब पुरुषको कुरा गरौँ न त अलिकति, पुरुषको पनि तपाईँ हेर्नु भइहाल्छ नै गेम होइन, कसको कहाँसम्म पुग्यो, सबैभन्दा नेपालको राम्रो लागेको पुरुष खेलाडीहरू को लाग्छ, कसको गेम राम्रो?
हजुर। कसको गेम राम्रो भन्दा पनि म पहिल्यैदेखि हेर्ने र मेरो कोच मेरो स्कुलबाट मलाई स्कुलबाट सिकाउने, पुलिस यो सङ्गठनमा जानुपर्छ, यसरी खेल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ मेरो चाहिँ पहिलो गुरु चाहिँ इमराना हुनुहुन्छ। मैले उहाँको स्पाइक चाहिँ एकचोटि मात्रै हेर्ने मौका पाएको थिएँ जाउला खेलमा, अनि त्यसपछि चाहिँ लिफ्टर खेल्नुभएको, अनि उहाँको चाहिँ एकदम राम्रो लाग्थ्यो गेम चाहिँ।
अहिले युवा पुस्तामा उदाउँदै गरेको खेलाडीहरूमा
अहिले अब अहिले त धेरै पुरुष खेलाडीमा महिलाभन्दा पुरुष खेलाडी धेरै राम्रो आइरहनु भएको छ होइन। भाइहरू पनि अब हाम्रो महिलामा चाहिँ एउटा दुईवटा आउँदै हुनुहुन्छ भनेपछि पुरुषमा चाहिँ धेरै आइसक्नु भएको छ। राम्रो अबको नेपालमा चाहिँ उहाँहरूले चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्ने चाहिँ धेरै हुनुहुन्छ पुरुषमा चाहिँ।
केहीको नाम लिनु पर्दा?
नाम लिनुपर्दा चाहिँ हाम्रै अब पल पनि राम्रो भएको छ अहिले, अनि सफलहरू राम्रो सबै राम्रो छन्, तर अब अलि हाम्रो अब यहीँ ट्रेनिङ भएको हिसाबले चाहिँ उनीहरूले राम्रो ट्रेनिङमा पनि अलि राम्रो सँग गर्छन्, अनि त्यही भएर चाहिँ उनीहरू पनि राम्रो छ। उनीहरूले पनि अबको भलिबल थाम्छ होला जस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ।
हजुर।
अनि अब अन्य तपाईँहरूको त ट्रेनिङ अब दिनानुदिन हुँदो रहेछ होइन, यही भएर पनि प्रगति त भएको होला होइन गेममा।
हजुर, हाम्रो चाहिँ अब बिहान हुन्थ्यो, आज चाहिँ बेलुकी भयो। बिहान हाम्रो डेली नै हुन्छ ट्रेनिङ।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यति भलिबललाई माया गरिदिनु भएको छ। सपोर्ट आफ्नो आफ्नो ठाउँमा भए पनि त्यो त अब भलिबललाई माया गरेको हो नि त, त्यही भएर चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले चाहिँ पछिल्लो समय तपाईँहरूलाई भलिबल खेलाडीलाई पनि हेर्ने रहेछ, खोज्ने रहेछ भन्ने त भएको छ नि होइन, आम सञ्चार माध्यमले कि कसरी चाहिँ यसरी चाहिँ हेर्ने रहेछ, खोज्ने होला जस्तो लाग्छ। सुरुमा तपाईँहरूलाई खेल्दाखेरि यतिको चाप थियो त सञ्चार माध्यममा सबैतिर देख्ने हेर्ने हुन्थ्यो त के?
हाम्रो पालामा त्यतिखेर त अब मोबाइल पनि हुन्थेन खासमा भन्ने हो भने चाहिँ। पछि चाहिँ अब अलिकति स्मार्ट मोबाइल भन्ने अब हात हातमा मोबाइल भयो, यस्तो यो इन्टरभ्यू भन्ने यो अब जस्तै हामी त अहिले खेलिसकेपछि हामी कस्तो खेल्यौँ त भनेर त्यो रेकर्ड गरेको उसहरू पनि हेर्न पाउँछ नि त होइन।
ए अँ अँ हो हो
कहाँनिर मिस्टेक भयो, कसरी अपोनेन्ट टिमले कसरी खेल्यो, अब आउँदाखेरि अस्ति यस्तो गेम भएको थियो, अब कसरी खेल्ने भन्ने सल्लाह हुन्छ नि त। त्यतिखेर त गयो खेल्यो, कहाँ के छ भन्ने केही थिएन नि त। त्यो हिसाबले पनि अब अहिले चाहिँ धेरै राम्रो छ। जे होस् सबैको खेलाडीहरूको दर्शकहरूले पनि यो खेलाडी यसरी खेल्छ, यो यस्तो छ भन्ने सबै थाहा छ नि त।
ए थाहा छ।
त्यतिखेर त हाम्रो त अब त्यस्तो थाहा हुन्थेन।
त्यो माथि पनि होइन, अब भलिबल खेलाडी एकाधको त अन्तर्वार्ता आउँथेन होइन सञ्चार माध्यममा। अहिले त प्रायःको अब हामीले औपचारिक रूपमा मैले सुरु गरेँ अन्तर्वार्ता, भलिबल खेलाडीको पनि अन्तर्वार्ता गर्नुपर्छ, अरूलाई देखाउनुपर्छ के रहेछ त खेलाडीको जीवन स्तर कस्तो हुँदो रहेछ भन्ने देखाउनुपर्छ भन्ने चाहिँ हामी लागि परेको छौँ। यसले चाहिँ तपाईँहरूलाई कति साथ मिल्दो रहेछ?
साथ मिल्छ नि। अब हामी 15-16 वर्ष अगाडिको गेम अहिले हेरौँ न त, पहिला हामी कसरी खेल्थ्यौँ होइन, कस्तो थियौँ भन्ने पनि अहिले अब याद पनि अब बिर्सिसक्यो।
ए
कहाँ कति ठाउँ खेलिसक्यो, त्यो कहाँनिर गएर खेलेको थियो भन्ने पनि बिर्सिन्छ, कसरी खेलेको थियो भन्ने पनि बिर्सिन्छ। अहिले त अब जहाँ युट्युबमा हेऱ्यो भने पनि छ्यापछ्याप हुन्छ, जता पनि अब हेर्न पाउँछ। अनि त्यही भएर पनि अहिलेको जेनेरेसनलाई चाहिँ राम्रो छ जस्तो लाग्छ।
अब अन्तिम प्रश्न तपाईँलाई होइन, भलिबलमा लागेर सबैभन्दा दुःख पाएको र सुख पाएको खुसी पाएको क्षण केही सम्झिनु नि तपाईँ?
दुःख पाएको भलिबल खेल्दा
हो,
भलिबल खेल्दा दुःख पाएको भन्दाखेरि चाहिँ मलाई चाहिँ नरमाइलो चाहिँ जुन म यो लिब्रो खेल्दा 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 खेल्दै यो मेरो यो दाहिने यो घुँडाको अपरेसन गर्नुपऱ्यो।
दुःख अथवा नरमाइलो पलहरू।
त्यतिखेर चाहिँ अब जिन्दगी यस्तै यत्तिकै रहेछ भन्ने जस्तो लाग्यो। अब म सक्दिनँ होला, अरू जस्तो हिँड्न पनि सक्दिनँ होला, अरू जस्तो खेल्न पनि सक्दिनँ होला। अरूलाई अब म अपरेसन गरेर बसेको बेला अरू हिँड्ने बेलामा पनि म अब त्यसरी हिँड्न पनि सक्दिनँ कि जस्तो फिल आउँथ्यो। त्यतिखेर चाहिँ अलिक दुःख भएको थियो। अनि अहिले चाहिँ खुसीको क्षण अब खुसीको क्षण भन्नाले अब मैले अवार्डहरू त अहिलेसम्म त कति पाएँ, के गरेँ त्यो अब अझ अनगिन्ती नै छन् होइन।
खुसीको क्षण चाहिँ धेरै छ।
तर एउटा छोरी मान्छे भएर पनि सरकारी जागिर खाएर एउटा आमाको इच्छा थियो सरकारी जागिर खानुपर्छ भन्ने। त्यतिखेर चाहिँ मेरो नाम निस्किँदा चाहिँ मैले आमालाई मेरो सरकारी मेरो पुलिसमा नाम निस्क्यो आमा भन्न पाउँदा चाहिँ खुसी लाग्थ्यो।
ए त्यही चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा खुसीको क्षण त्यही हो।
हजुर हजुर,
हस् हस्, तपाईँलाई समय दिनुभयो, तपाईँहरूको ट्रेनिङ पनि हुँदैछ, यहाँलाई अब गेमको पनि शुभकामना छ, स्वास्थ्य लाभको पनि कामना छ है यहाँलाई।
हस्, thank you दाइ, हस् हस्।
हस्, धन्यवाद छ यहाँलाई। ल अब।